ल अब मेलबर्नको यात्रा सुरु भयो। यहाँदेखि गाइजहरू टक्क लगाएर सबैजनाले, सबैजना हेलो, ल मेलबर्न जानेहरू, ल ल ल ल ल यहाँ ड्राइभर साहब केही भन्नु पर्यो?
ल अहिले हामी मेलबर्न जाँदैछौँ। अहिले चाहिँ मेलबर्न भन्दा पनि के अरे एयरपोर्ट जाँदैछौँ मिथिलालाई लिनको लागि।
जिलङ ए
We are excited. ल त्यही हो।
यता प्यासेन्जर अल गुड, यता अर्को प्यासेन्जर, अनि यो चाहिँ म है।
ल अल गुड हो हाम्रो
ल
खाली छ भने तर गाडी भरे तर गइहाल्छ धन्नै गरेर।
ल हामी चाहिँ यहाँनिर मिथिला लिन आएको ट्याक्क एडिलेडको पार्किङमा।
यहाँ कालु लेफ्टमा खाली हो।
हामी एयरपोर्ट आइपुगिसकेको छौँ। यहाँबाट मिथिलालाई लिएर हाम्रो डाइरेक्ट जिलङसम्मको यात्रा सुरु हुनेछ। Hello everyone, welcome to my YouTube channel. आजको यो रमाइलो यात्रामा हामी जिलोङ सिटी जाँदैछौँ। करिब करिब 2 वर्षपछि हामी पारिवारिक भेटघाट, कामको थकान, मनलाई हल्का र ताजा बनाउने यो शान्त सडक, हल्का हावासँग यो रातको यात्रा गर्दैछौँ। हामी एकदमै इन्जोय गरेर गइरहेको थियौँ। करिब 1-2 घन्टाको ड्राइभ पछाडि हाम्रो बायाँ साइडको हेडलाइट बल्न छोड्यो। हामी यो टिम्बरल्यान्ड भन्ने ठाउँमा हामी रोकिएका छौँ।
गाडी बनाउँदैछौँ। लाइट, गाडीको लाइट यस्तो भइरहेछ नबलेर।
आज पुर्याउँदैन जस्तो छ होइन लाइटले।
छैन, यस्तो पुऱ्याउँछ, यस्तो पुऱ्याउँछ, फिक्स पुऱ्याउँछ, मिस्त्रीले बनाइहाल्छ।
यो अस्ट्रेलियामा चाहिँ जुनसुकै ठाउँमा पनि यो ग्यास स्टेसनमा सम्पूर्ण गाडीहरूको इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू राख्ने भएकोले गर्दाखेरि यात्रामा धेरै सहजता हुन्छ। म चाहिँ हेडलाइट लिनको लागि गएँ। फाइनल्ली हाम्रो हेडलाइट बलेको छ। अब चाहिँ हाम्रो यात्रा कन्टिन्यू हुनेछ। हामी यो हेडलाइट बलेकोले गर्दाखेरि एकदमै उत्साहित भएका थियौँ। यदि तपाईँहरू अस्ट्रेलियाभित्र हुनुहुन्छ भने यो स्कुल जोनभित्रमा 40 भन्दा बढी स्पिड भयो भने यहाँ चाहिँ तुरुन्त पुलिसले यहाँ चाहिँ फाइन हानिहाल्छ। यसै कारणले गर्दा अघि हामीले ब्याकमा पुलिस पनि देखिरहेको थियौँ। यसै कारणले गर्दा तपाईँहरू चाहिँ सुरक्षित साथ चलाउनु होला। फाइनल्ली हामी जिलोङ आइपुगेका छौँ।
कुखुराको फुल होइन नि फेरि।
Somebody here to be.
यति गरिदियो। हेलो,
नमस्कार नमस्कार। ल हाम्रो
हामी एकछिन रेस्ट गऱ्यौँ। हामी उठ्दा दिदी र फुपूले सेलरोटी बनाउँदै हुनुहुन्थ्यो। रोटी चाहिँ मलाई धेरै मनपर्ने भएकोले सधैँ बनाइदिनुहुन्छ उहाँहरूले।
कस्तो अरे?
एउटा रोटी भएदेखि त म किनेर ल्याइन्थेँ मेरो भदैलाई।
होइन होला है, त्यति साह्रो त।
हो, अलिक धेरै खान्छ भनेर पो बनाइदिनु बनाएको त है।
Thank you फुपू,
यो welcome मेरो भदै।
यति मिठो रोटीको लागि, बधाईको लागि धन्यवाद दिदी, फुपू।
रोटी खान आइपुगेको भदैलाई भाइलाई धेरै धेरै धन्यवाद।
Thank you very much मिठो मिठोको लागि। गाइज म चाहिँ रोटी यसरी मेरो फुपूले
ल हाम्रो क्याम्पिङ सुरु भयो। हामी बाटोमा एकदमै मनमोहक दृश्यहरूलाई अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। अब चाहिँ हाम्रो क्याम्पिङ सुरु हुन्छ। फाइनल्ली हामी हाम्रो क्याम्पिङ स्पट आइपुगेका छौँ। हामी यही ठाउँमा हाम्रो 3 दिन हामी रहनेछौँ। हाम्रो यही हो क्याम्पिङ स्पट चाहिँ।
सामान अनलोडिङ हुँदैछ।
पुरै पानीले बर्बाद बनायो क्याम्पिङ।
कसै हो कि यो पहिला भन्नु त, यो कसरी हो
भाइ त्यो नगर न
पानी परिरहेछ। ओ यहाँ हो हाम्रो पानी चाहिँ परिरहेछ, तर ठिकै छ। एउटा टेन्ट यहाँ भयो, एउटा टेन्ट, तिनवटा। पुरै गलिरहेको छ है।
जाने नगौ साथी,
यो ब्याट्री ला कसले निकालेछ, मैले गाडीभित्र हालेको अनि सबै भिजाएछ।
के हाल्नु ल, यो सामानहरू के के हो भित्र हालिदिनु न, के के हाल्नु
टेन्टभित्र एकछिन पानी रहोस् न, टेन्टभित्र हालिदिनुपर्छ।
एकछिन पानी।
ऊ त्यो कान्छी त्यो चरक चरक लगाएको।
के गर्दैछौँ हामी अहिले?
कफी बनाउँदैछौँ।
हामी
चिप्स खाउँ।
अब भोक लागेको अवस्थामा अब
भिजेको कुखुरा जस्तो लोथ्रुक्क परेर चिप्स खाँदैछौँ।
तिनवटा टेन्ट के चाहिएको थियौँ।
ल ठिक छ,
एकदम साह्रो भोक लाग्यो नि,
ल ठिक छ।
एकदम थकित।
यो भाइ चाहिँ त्यो पहिलाको जिरे खोर्सानीको भोक लाग्यो जतिकै रहेछ।
हामी दाईहरूलाई वेटिङ गरिरहेको छौँ अहिले। अब यहाँ चाहिँ हाम्रो भरे सेकुवाको लागि हो। यहाँ सेकुवा टेन्ट हाम्रो रेडी भयो। उहाँ तल अन्त यहाँ पानी छ यहाँ तल। अरू पनि चढ्ने मान्छेहरू छ ल, मान्छेहरू छ।
ल छिटो बेड मिलाउनु पऱ्यो है।
उयो भएन हौ, त्यो ग्यास यहाँ
के भयो
नयाँ चेन्ज गरेको होइन भाइले दिएर नगरेको हुन्छ।
यो फेर्ने, म फेरिदिन्छु।
बुझ्यो नबुझ्यो भने अहिले के अरे
आयो आयो, हाम्रो कुरा सुन्ने नि त यहीँ आयो, म बच्चा होइन भनिदिएर।
अहिले क्षितिज दाइले फेरि हिस्ट्री हेर्ने हो भने यसको बारेमा
थाहा पाइसकिन्छ यसले
यहाँ त?
मान्छे चिनिसकिन्छ।
ओ दिदीले भनेको चरा ऊ
रेकर्ड गरिरहेको छ अब दाइले।
तपाईँले भनेको चराहरू टाउको रातो भएको।
ए अँ, कस्तो राम्रो। यहाँ आइज, यहाँ आइज, आइज।
जुम गरेर हान्नु न।
मेरो फोन देऊ न, देऊ न।
निस्के चरा देख्ने बित्तिकै नेचर भन्न।
वाउ,
अब हानिदिउँ न सबले हानेको बेला।
ओ अब यी सबै आयो हाम्रोमा त साह्रो मन परायो हाम्रो
यो समाचार भाइ, यो समाचार न।
उडादिसक्यो।
ल दियो केटोलाई चरा समात्न खोजेको, समातेन। ल
होइन उयो यो तानेर चाहिँ चरा उडाउनु पऱ्यो भने चिप्लेर लड्यो भने फेरि होस्। खुट्टा मात्रै भाँचिन्छ।
निन्द्रा हरायो नि, कफी खाएर अलिअलि हराउँदै कफी नै खानु पर्ने रहेछ, निन्द्रा हराउनु अनि।
त्यो पुस्ने छैन तपाईँको।
ल टोलीहरू आइपुग्यो। हेलो हेलो, ल ल ल ल ल, यहाँ
केटाहरू ल हान्दैछ बार्बिक्यूको लागि।
जे हुन्छ त्यही गर्नु। छोडिदिनु सक्नु। त्यो लाग्छ के पेट्रोल पोस्ट त हाल्नु पऱ्यो नि फेरि, थाहा होला नि।
त्यसरी नल्याउनु किया फेरि हाई भनिदेऊ त बाबा।
हेलो। फेरि चार्ज गर्दै बज्दैन होला।
ल बिहान चाहिँ यस्तो छ, बिहानको हल्का हल्का पानी आए पनि। गुड मर्निङ दादा। यस्तो छ ल हाम्रो। ओके गाइज, ल हाम्रो अनिल भाइले चाहिँ आगो फुक्नको लागि रेडी गरिरहेको छ। भाइ कस्तो भइरहेको? दाइ सुदाई कस्तो भयो?
राम्रै भयो यार।
हो ल ठिक छ।
जम्पर लगाएर सुतेको म त पुरै पसिनै पसिना ल, पानी ट्रेनबाट पानी छिरेको भएर यस्तो खालको चिसो र चिसो।
पसिना आमा तर मजा है। छैन भाउजू कस्तो भयो सुताइ? हो के यहाँभित्र भिडियो खिच्नु मिल्छ मिल्दैन? ए हे क्षितिज चन्द्र राई जिउनै छ कि कता छ? ओके दादा।
गुड मर्निङ मेरो भाइ, एकदम दामी भयो, एकदम रमाइलो।
हेलो दिदी, कस्तो सुताइ कस्तो भयो आजको? रमाइलो छ है। ल ओके। हेलो गाइज, कस्तो भयो आजको? Good morning Kian, how are you?
How are you अरे?
ल हाम्रो टेन्ट सुताइ राम्रो भयो। ल कियान खेलिरहेको छ आन्टीहरूसँग। ओके गाइज, ल हाम्रो यहाँको यस्तो छ सबै कुराहरू अब निकालेर एकलट हान्ने हो होइन भाउजू? अन्डा उसिन्नको लागि रेडी। ल ल ल ल ल ल ल ल, म त भिडियो मात्रै गर्ने हो नि त। भाउजूले रेडी गर्दै हुनुहुन्छ।
एङ्गल हेर्नु त, एङ्गल।
We are cooking for Kian.
पहिला मावलीमा पानी साह्रो चलाउनु पर्थ्यो नि त।
पानी सक्यो है अब केटाहरू। मोहन काकालाई भरे सेन्ड गरी ओइ उता जा। मेरो स्वर चाहिँ डेन्जर आएर त्यो भिडियोमा।
I think यो दुईटा गर्नुपर्ने रहेछ।
Hello, good morning.
अहिले गुड मर्निङ।
धन्यवाद धन्यवाद।
काटेन कि अब यसले त घिउ मात्रै काट्छ।
कुन ठुलो वन सानो होला नि।
ए यो काट्नलाई चाहिँ चिरेटेड ल्याउनुपर्छ नि। ए कान्छ पल्टा पाउडर डढ।
हेलो, हाम्रो भ्लगमा वा आमा welcome छ मेरो भ्लगमा है।
धन्यवाद।
हाम्रो लागि यो क्याम्पिङ एकदमै रमाइलो र मेमोरेबल थियो। यो गहिरो जङ्गलको बिचमा आफ्नो सुन्दरतामा बगिरहेको यो झरना, हामी सहरको ठुल्ठुला भिडको आवाज, थकान र तनावबाट केही क्षण टाढा यहाँ आइपुगेका छौँ। यी नजिकबाट बगेको खोला, झरना साथै यी जङ्गलको सुगन्धले मनमा थाकेका सबै बोझ एकाएक पगालिदिएको छ। यो बगिरहेको झरनालाई हेरिरहँ जस्तो लाग्छ, किनकि हामी नेपालीहरूको मुटुमा झरनाको आवाज, पहाडको हावा, त्यो जङ्गलको सुगन्धले हाम्रो यो हृदयलाई आफ्नै देशको ताजगीपना दिलाउँदछ। कहिलेकाहीँ त ती यादहरू धेरै टाढा परेर बिर्सिँदै गए जस्तो लाग्छ। आज भने यो झरनाले फेरि एकपटक ती अतीतको अनुभूति गरायो। मानौ क्षणभरको लागि हामी नेपालमै उभिएका छौँ। मन अचम्मले शान्त भयो र आत्माले त्यो पुराना गाउँघरको न्यानो सम्झना गरायो। यस्तै त हो जीवनका सुन्दर पलहरू, साधारण तर अत्यन्तै अर्थपूर्ण, जहाँ प्रकृति बोल्छ हामी चुपचाप सुनिरहन्छौँ, किनकि यिनै क्षणहरूले हामीले बिर्सिसकेका आफ्नै स्वभाव, आफ्नै देश, आफ्नै मनलाई फेरि एकपटक याद गराइदिन्छ।
झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो। राम्री त तिमी।
केही क्षणको रमाइलोपछि हामी बिस्तारै फर्कन थाल्यौँ। हामी हाँस्दै खेल्दै नाच्दै आफ्नै दुनियाँमा हराइसकेका थियौँ। झरनाको आवाज टाढिँदै जाँदा हाम्रो मनमा भने त्यो क्षणको मिठास अझ गहिरिँदै गइरहेको थियो। त्यही हल्का रमाइलो यिनैले हाम्रो यात्रालाई झनै जीवित, रमाइलो, सम्झनायोग्य बनाइदिए। हामी आआफ्नै तरिकाले दिनभरका पलहरू सम्झँदै हाम्रो यात्रा अगाडि बढायौँ।
यिनीहरूले उनीहरूको स्टाइल मन पर्छ, हामी जस्तो हामी बस्ने।
होइन, जसले जे बनाउँदैछ अचार बनाउँछ भने आफ्नो रेसिपी बनाउनु, त्यो अर्काले सिकाएको ठिक हुँदैन क्या।
अचार बनाउने तिम्रो काम हो।
ठिक छ, बनाइदिन्छु म, बनाउँछु। ओके, बनाउँछु, मलाई त केही लाग्दैन, तर अर्काले सिकाउने होइन क्या, उसकै रेसिपी खानु पर्यो।
म भन्छु अब म सिकाउने एउटा कुरा हालेको।
हजुर दादा, ठिक छ।
के छ हाल खबर?
यो हामी बिहानको लन्चको लागि रेडी गर्दैछौँ।
अँ
यो ल्याम्ब चप हो, यो एकदम यामी यामी होला जस्तो हेर्दाखेरि यस्तो छ, हेर्नु त दामी छ ल।
अँ सोल्टी साहब के छ?
हजुर, एकदम बबाल छ।
कता गएर आउनुभयो अघि?
हामी अघि झर्ना गएर आयौँ, एकदम बबाल रहेछ झर्ना।
अँ
झर्नाको नाम चाहिँ के थियो, स्टिभसन वाटरफल।
स्टिभन्सन्स स्टिभन्सन्स सरी स्टिभन्सन्स फल। ठिक छ ल। त्यस्तै छ। अर्को पालि चाहिँ भयो भने कियान म सेस्ना एडिलेटमा गर्नुपर्छ।
ओके,
Let's see, तर मौका मिल्नु पर्यो।
अर्को वर्ष भयो भने त पिआर पनि हुन के अरे हुनसक्छ।
अँ अन्त टक्क भएर
त्यतिखेर भएपछि त
दाइले हाइलक्स लिएर आउँछ सर होइन। लु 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 है त।
ओके।
हाम्रो समस्या चाहिँ त्यो पनि हुँदैछ, सल्भ है।
यो हाम्रो अन्तिम दिनको लन्च हो। कसैको हातले बनाएको खाना, कसैको हाँसो, कसैको रमाइलो कुरा हाम्रो यो क्याम्पिङलाई अझ रमाइलो भएको थियो। यसरी हाम्रो 3 दिनको क्याम्पिङको यात्रा मिठा याद, हाँसो र रमाइलो भइरहेको थियो। थकानभन्दा धेरै सुखद याद लिएर हामी फर्किरहेका छौँ। यी 3 दिनको पलहरू अब हाम्रो जीवनका सबैभन्दा सुन्दर सम्झनाहरू बन्न पुगेका छन्। फेरि कतै नयाँ ठाउँमा नयाँ ऊर्जा र नयाँ रमाइलो पलसँगै नेक्स्ट इयर भेटौँला। Thank you for watching our journey.